धरानबाट प्रतिनिधि देशको प्रधानमन्त्रीको रूपमा अब हर्क साम्पाङलाई पठाउनु पर्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। पार्टीका नेता कार्यकर्ताहरू यी भ्रष्ट ठगहरूको दास र नोकर बन्न हुँदैन। एकजना व्यक्तिले हर्क साम्पाङले नम्बरी जग्गाहरू रोका गर्न सक्छ? सक्दैन। र कति विरोधीहरूले चाहिँ के भनिराखेका छन् भने राजेश खिमदुङ फटा हो, धोका हो, धोका दिइराखेको छ भनेर सिधा सादा मान्छेहरूलाई उचाल्ने काम गरिरहेको छ। तर ती पुराना दलका साथीहरूबाट परिचालित व्यक्तिहरू हुन्। यो देशमा यति धेरै समस्याहरू, यति धेरै पीडाहरू कसले दियो भने त यी पुराना दलहरूले नै हो। मुख्य दोषी को भनेको एमाले, काङ्ग्रेस, माओवादीहरू नै हुन्। उनीहरूले देश चलाए, उनीहरूकै कारणले आज 15-20 वर्षदेखि धराने जनताहरूले दुःख पीडा समस्या भोगिरहनु परेको छ। धरानमा मात्रै होइन, यो देशका सारा नेपाली जनताहरूले दुःख पीडा समस्याहरू भोगिराख्नु परेको छ। आज 13 नम्बरको घर जग्गाहरू रोका छ। त्यो कसले गर्दा भन्दाखेरि पुराना दलहरूको कारणले गर्दा। त्यसको मुद्दा अदालतमा छ, सर्वोच्च अदालतमा छ। अनि गएर सिधा सादाहरूलाई त्यहाँ 13 नम्बरका गरिब गुरुबा सिधा सादाहरूलाई के भन्दो रहेछ भने त्यो त हर्क साम्पाङले रोका गरेको हो भनेको रहेछ। एकजना व्यक्तिले हर्क साम्पाङले नम्बरी जग्गाहरू रोका गर्न सक्छ? सक्दैन। अनि यस्तो खालको भ्रमपूर्ण कुरा छोडेर सिधा सादाहरूलाई यस्ता हर्क साम्पाङलाई नराम्रो बनाएर आफू राम्रो बन्ने, आफै बोक्सी आफै धामी, त्यही व्यक्तिहरूले आज हिजो हेर्नुहोस् कार्यपालिका बैठकमा आवाज उठायो, तर उनीहरूलाई राम्रो थाहा छ हामीले गर्दा नै यसरी दुःख पाएको हो भन्ने कुरा राम्रो थाहा छ। तर जनतालाई भ्रम छर्नु छ। त्यहाँ केही व्यक्तिहरूले षड्यन्त्र गरेको छ। अब त्यही समस्याको समाधान गर्नका निम्ति अब धरानबाट प्रतिनिधि देशको प्रधानमन्त्रीको रूपमा अब हर्क साम्पाङलाई पठाउनु पर्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। सहकारीको समस्या छ, त्यो सहकारीको समस्या कसले ल्यायो? हर्क साम्पाङले ल्याएको हो? होइन। अब यसको समाधान गर्नका निम्ति राजेश खिमदुङ श्रम संस्कृति पार्टीमा छ। यसमा अब हर्क साम्पाङ प्रधानमन्त्री भइसकेपछि देशैभरका सहकारी ठगहरूलाई जेलमा कोचिनेछ। ढुक्क बस्नुहोस्। अब अर्को कुरो, 20 लाख भन्दा धेरै ब्याङ्कहरूले जनताहरूलाई नियम कानुन बनाई बनाई ठगेर लुटेर खाइरहेको छ। अहिले 20 लाख भन्दा धेरैको घर जग्गा लिलाम गर्नतिर लागिरहेको छ। अब के गर्ने? यो कसले गर्दा भन्दा त दोषी को? देश चलाउने भनेको एमाले, काङ्ग्रेस, माओवादी नै हुन्। उनीहरू दोषी हुन् कि होइन? अनि तपाई हामी नेपालीहरूले अब यस्तोलाई भोट दिने हो? यहीको कारणले गर्दाखेरि अब हामी श्रम संस्कृति पार्टीलाई अब हामीले बलियो बनाएर सत्तामा पुर्याउनु पर्छ भनेर हामी लागिरहेका छौँ। आज हामीलाई गरिब बनायो, बेरोजगार बनायो। आज हामीले छोरा छोरीको पेट पाल्नका लागि विदेशीको घरमा नोकर बस्न बाध्य भएका छौँ। आज 2 वर्षको 3 वर्षको नानीहरू छोडेर आज आमाहरू कुवेतमा काम गर्न बाध्य भएका छन्। यो अवस्था कसले ल्यायो? एमाले, काङ्ग्रेस, माओवादीले हो कि होइन? अनि यस्तोलाई तपाई हामीले भोट दिनु मिल्छ? यो पाप कर्म हो। यी भ्रष्ट ठगहरूलाई भोट दिनु, साथ दिनु भनेको महापाप हो। त्यही कारणले अब पार्टीका नेता कार्यकर्ताहरू यी भ्रष्ट ठगहरूको दास र नोकर बन्न हुँदैन। पार्टीका शीर्ष नेताहरूलाई सोध्छ, विभिन्न दलका नेता कार्यकर्ताले के सोध्छ भने हाम्रो देश किन विकसित राष्ट्र भएन, किन अमेरिका, जापान, कोरिया जस्तो भएन भनेर सोध्छ। त्यति बेला सोद्धाखेरि यी पार्टीका शीर्ष नेताहरूले के भन्छ भने होइन, हाम्रो पार्टीको बहुमत आएन, पार्टीको बहुमत आएको भए त यो देश आज हामी जापान कोरिया जस्तो बनाइसक्थ्यौँ भनेर झुट बोल्छ, हामीलाई उल्लु बनाउँछ। कसरी उल्लु बनाउँछ भन्दाखेरि अब भ्रष्टाचार गर्नु पनि मिली मिली भ्रष्टाचार गर्ने, जनतालाई लुटेर खानु पनि मिली मिली लुटेर खाने, अनि असमान सन्धि सम्झौता गर्नु पनि मिली मिली असमान सम्झौता गर्ने, अनि राम्रो काम गर्नका लागि चाहिँ उनीहरूलाई बहुमत चाहिने। यिनीहरू फटाहरू हुन् कि होइनन् भन्नुहोस् तपाईँहरू। अनि जनताहरू सिधा सादा छन्, इमान्दार छन्, नेता कार्यकर्ताहरू इमान्दार छन् भनेर त्यसरी ढाँट्नु झुक्काउनु पाउँछ। अनि फेरि के भन्छ, कुर्सीमा बस्न पनि मिली मिली बहुमत ल्याउनु पर्दैन है, त 1 वर्ष खा, म 2 वर्ष खान्छु, त 3 वर्ष खा, बाँडी चुडी, अनि बाहिर नाटक चाहिँ जनतालाई बाजे जुझे जस्तो गर्ने। यिनीहरू जतिको फटा षड्यन्त्रकारी यो संसारमा छैन। त्यो कारणले यसको अन्त नगरेसम्म यो देश बन्दैन भनेर हामीले अब हर्क साम्पाङलाई अगाडि बढाउने काम गरेका छौँ। यो देशमा सबैभन्दा ठुलो भनेको के हो भन्दाखेरि सबैभन्दा ठुलो भनेको इमान्दार र नैतिकता हो। त्यो इमान्दारिता र नैतिकता भनेको हामी श्रम संस्कृति पार्टीमा छ र श्रम संस्कृति पार्टीको अध्यक्षसँग छ। र अहिले यी पुराना दलहरू के भन्छ भने, के सोचेका छन् उनीहरूको मनमा भने जनताहरूलाई जति दुःख पीडा समस्या दियो त्यति हामी सधैँभरि सत्तामा हुन्छौँ, जनतालाई जति ढाँट्न सको, जति झुकाउन सको त्यति हामी सधैँभरि सत्तामा हुन्छौँ भनेर बुझेका छन्। अब बोल्ने एउटा, गर्ने एउटा। अब यस्ताहरूलाई हामीले सबक सिकाउने भनेको यही चुनावमा हो। र हामीले केही वर्ष अगाडि एउटा अभियान पनि चलाएका छौँ। सवारी जुन सवारी साधनहरूको मूल्य किन नेपालमा धेरै, इन्डियामा 3 लाख 4 लाख पर्ने कारलाई नेपालमा 25-30 लाख लगाउनु पर्ने, इन्डियामा 80-90 हजार पर्ने बाइकलाई नेपालमा 3.5 लाख 4 लाख लगाउनु पर्ने, यो नेपाली जनतालाई लुटी नियम कानुन बनाई बनाई लुटेको हो। त्यो किन भन्दाखेरि त किन त्यति धेरै कर असुल्दो भन्दा रहेछ त भ्रष्टाचार गरेर आफू रमाउनका निम्ति। देशमा उद्योग धन्दा छैन, कल कारखाना छैन, त्यताबाट चाहिँ आय स्रोत बढाउनु पर्नेमा जनतालाई चुसेर आय स्रोत बढाउने यस्ता दलहरूलाई अब तपाईँ हामीले चिन्नुपर्छ। यी दलहरू भनेको पुराना दलहरू भनेको देश र जनताको हित कहिले पनि चाहँदैन। त्यो कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने हुन्छ, हाम्रो सवारी चालक साथीहरूको टेम्पू छ, टेम्पूमा 10 तरीको कर लाग्छ है, अनि हाम्रो बाइकहरू हुन्छ वर्षै पछि 4000, 5000, 10,000, 12,000 कर तिर्नुपर्ने अरे। इन्डियामा प्राइभेट गाडीको एकपटक कर तिरेपछि तिर्नै पर्दैन। तर हामीले चाहिँ के गरेको छौँ भने सरकारले हामीलाई गाडी किनेर दिए जस्तो हामीले वर्षै पछि कर तिर्नुपर्ने। यो नियम कानुन बनाई बनाई जनतालाई लुटेको हो कि होइन? त्यो कारणले यसको अन्त गर्नुपर्छ भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।